डिभी लोटरी भर्दै गर्दा एजुकेसन क्वालिफिकेसन कति राख्ने, वर्किङ एक्सपिरियन्सको आधारमा फर्म भर्दा कुन अप्सन चुज गर्ने, धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। साथीहरूलाई हाम्रो माध्यमबाट डिभी लोटरीको अनलाइन फर्म भर्नु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। डिभी लोटरी 2026 को फर्म भर्दै गर्दा तपाईँहरूको एजुकेसन क्वालिफिकेसन कति छ त्यति नै राख्नुहोला। जस्तै अहिले bachelor first year, second year, third इयरमा हुनुहुन्छ भने पनि 12 क्लास सरह नै योग्यता राख्नुहोला। अहिले डिभी भर्दा डकुमेन्टहरू राख्नु पर्दैन, तर यदि डिभी पर्यो भने त्यसपछिका प्रोसेसको लागि भने डकुमेन्टहरू आवश्यक पर्छन्। पढाइको आधारमा डिभी भर्दा 12 क्लाससम्म योग्यता आवश्यक पर्छ। अहिले 12 क्लाससम्म एजुकेसन क्वालिफिकेसन राख्ने र यदि पछि डिभी पर्यो भने झुटा डकुमेन्टहरू बनाई पेश गर्दा हरेक वर्ष डिभी परेका 5-6 जनालाई प्रहरीले कारवाही गर्छ। त्यस्तै अहिले 12 क्लासमा पढ्दै हुनुहुन्छ र अबको 7-8 महिनामा 12 क्लासका डकुमेन्टहरू आउँछन् भने भर्दा हुन्छ। तर 11 क्लास, 10 क्लास, 9 क्लासमा पढ्दै हुनुहुन्छ र वर्किङ एक्सपिरियन्स छैन भने फर्म नभर्नुहोला। डिभी लोटरीको फर्म भर्दै गर्दा विभिन्न अप्सनहरू हुन्छन्। सुरुमै प्राइमेरी स्कुल ओन्ली, जसले 10 क्लाससम्म अध्ययन गरेको छ। त्यसै गरी हाई स्कुल नो डिग्री, 11-12 क्लाससम्म अध्ययन गरेका तर डकुमेन्टहरू नभएकाहरूले यो अप्सन चुज गर्नुहोला। सुरुका यी दुई अप्सनमध्ये कुनै चुज गर्दा कामलाई मात्र आधार मानी चुज गर्नुहोला। यी अप्सन चुज गर्ने मध्ये डिभी पर्यो भने रिजल्ट आइसकेपछि कुनै मान्यता प्राप्त कोर्स गरी विगत 5 वर्षमा 2 वर्ष काम गरेको अनुभव अर्थात् वर्किङ एक्सपिरियन्स देखाउनुपर्छ। कुन कुन वर्किङ एक्सपिरियन्सलाई मान्यता दिन्छ भन्ने जानकारी हामीले यसै च्यानलको नयाँ भिडियोमा राख्नेछौँ, त्यसैले सब्सक्राइब गरी राख्नुहोला। धेरै साथीहरूको 12 क्लाससम्म योग्यता हुन्छ, त्यसको लागि हाई स्कुल डिग्री चुज गर्नुहोला। त्यसैगरी 10 क्लासपछि कुनै 3-4 वर्ष कोर्स गर्ने साथीहरूले भोकेसनल स्कुल चुज गर्नुहोला। ब्याचलर पास गर्नुभएको छ भने युनिभर्सिटी डिग्री चुज गर्नुहोला र मास्टर पास गर्ने साथीहरूले मास्टर डिग्री चुज गर्नुहोला। आफूसँग जति एजुकेसन क्वालिफिकेसन छ त्यसैलाई नै आधार मानी फर्म भर्नुहोला र वर्किङ एक्सपिरियन्सको आधारमा मात्र भर्दा सुरुका दुई अप्सनमध्ये एउटा चुज गर्नुहोला। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। भिडियो हेर्ने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Professional Europass CV, cover letter, police report बनाउनु परेमा, साथै ई पासपोर्टको फर्म भर्न र डिभी लोटरीको फर्महरू भर्नु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। टिकटकबाट हेर्ने साथीहरूले टिकटकको बायोमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। धन्यवाद।